नमस्कार साथीहरु, म सागर टेक्सायर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले इमोको प्रोफाइलको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरु लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई इमोको आफ्नो प्रोफाइलको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोलाई कसरी एड गर्न सकिन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। इमोको प्रोफाइलको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटो लगाउनका लागि तपाईहरु आफ्नो इमोको होम स्क्रिनमा आउनुहोला। यति गरिसकेपछि तपाईलाई यहाँनिर इमोको तल 3 डट देखाइनेछ, जुन त्यसमा तपाईहरु क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईलाई यहाँनिर तपाईको इमोको प्रोफाइल देखाइनेछ र तपाईलाई यहाँनिर सेटिङको अप्सनहरु देखाइनेछ। अब तपाईले आफ्नो इमोको प्रोफाइलको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि तपाईले नर्मल रूपमा माथि दिएको आफ्नो नाममा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको होम पेज आइसकेको छ र अब तपाईलाई माथितिर एउटा सेटिङको अप्सन मिल्दछ जुन पेनको आइकन देखाइएको छ, तपाईहरु यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईले यहाँबाट आफ्नो इमोको नाम चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँनिर निकनेमबाट नाम पनि चेन्ज गर्न सक्नुहुन्छ र अब तपाईले ब्याकग्राउन्ड चेन्ज गर्नका लागि तपाईले नर्मल रूपमा ब्याकग्राउन्डमा क्लिक गर्नुहोला र यति गरिसकेपछि अब तपाईले यहाँनिरबाट कुनै पनि कलरहरूलाई आफ्नो इमोको ब्याकग्राउन्डमा चेन्ज गर्न सक्नुहुन्छ र यदि तपाईले यो कलरको अलावा आफ्नो फोटोहरू लगाउन चाहनुहुन्छ भने तपाईलाई यहाँनिर दिएको खाली प्लसको आइकनमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुलाई ग्यालरीमा ल्याइनेछ र अब तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको फोटोमा जानुहोला। अब तपाईले जुन फोटोलाई क्लिक गर्नुहुन्छ तपाईको प्रोफाइलमा देख्न सक्नुहुन्छ त्यो फोटो यहाँनिर एड भइसकेको छ र अब तपाईले यसै गरेर आफ्नो इमोको प्रोफाइलको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरूलाई एड गर्न सक्नुहुनेछ। यो सेटिङको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो इमोको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरूलाई एड गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्स्क्राइब नगरेर सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।